नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गर्दै आएका योजना र गतिविधिका बारेमा कुराकानी गर्ने गर्छौं अनि कतिपय विषयमा सम्बन्धित सरकारवाला पक्षसँग छलफल गरी कतिपय समस्या समाधानका लागि पहल पनि गर्ने गर्छौं। आजको समृद्ध इटहरीमा हामी इटहरी उपमहानगरपालिकाले पछिल्लो समय के कस्ता गतिविधि गर्दै आएको छ, नयाँ योजनाहरू के छन् र आगामी दिनमा के कस्ता योजनाहरू अगाडि सारिरहेको छ इटहरी उपमहानगरपालिकाले भन्ने विषयमा कुराकानी गर्दैछौँ। र यो कुराकानीको लागि यति बेला मसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गौतम। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो इटहरी उपमहानगरपालिकाले अहिले चाहिँ के कसरी काम गरिरहेको छ, दैनिक कामकाजहरू कसरी अगाडि बढिरहेका छन्?
अहिले खास गरी साउन महिना चाहिँ अलि हामी जनप्रतिनिधिहरूका लागि अलि खुकुलो, अलि फुर्सदिलो हुँदो रहेछ। पैसा सबै खर्च गरेर असार मसान्तमा सकिएको, क्लोजिङ गरेको, अनि यहाँबाट पैसा नभएपछि, योजना नभएपछि लेखाबाट चाहिँ चेक पनि कट्दैन। सबै कुरा योजना शाखा, लेखा शाखा प्रायः चाहिँ बन्द नै हुँदो रहेछ। त्यो कारणले जनताको आउने र योजनाहरू माग गर्ने, पैसा पुगेन भन्ने, भुक्तानीका लागि आउने यो चाप चाहिँ घटेको छ। अब अरू केही डेलिगेसनहरू आउने, आफ्ना असन्तुष्टिहरू राख्ने, मुद्दा मामिलाहरू यो अनि दैनिक सिफारिस हुनुपर्ने कुराहरू, दैनिक काम काजका लागि यो कामहरू चाहिँ चलिरहेछ। र हामी अब अहिले आजबाट हामीसँग चाहिँ हाम्रो यो वर्षको चालु वर्षको बजेट नीति कार्यक्रमको रेड बुक हामीसँग आजबाट प्रेसबाट हामीले प्राप्त गर्यौँ। त्यसलाई अब कार्यान्वयन गर्ने चरणमा हामी पुगेका छौँ।
जस्तो अहिले इटहरी उपमहानगरपालिका के नयाँ योजना चाहिँ के ल्याइरहेको छ, के अगाडि बढाइरहेको छ?
अहिले हामीले अगाडि सारेका भनेको अब सडक, बाटो, ड्रेन, ग्राभेल, केही कालोपत्रे गर्ने, ब्लक लगाउने यो नियमित कार्य हो। त्यो अहिले पनि छ नै। करिब चाहिँ 1.5 अर्बको भनौँ न, 1 अर्ब 50 करोडको बजेट हामीले विनियोजन गरेका छौँ र त्यसको 70% बजेट चाहिँ अहिले पनि सडक बाटोमै छ। त्योभन्दा थप हामीले केही इटहरी गौरवका योजना भनेर यो वर्षदेखि अगाडि सारेका छौँ। विगत वर्षैदेखि गर्न पर्थ्यो, हामीले विगत वर्ष त्यो गर्न सकेनौँ र एक वर्ष हामी ढिलो भयौँ। यो वर्षदेखि हामीले इटहरी गौरवको योजना भनेर केही योजनाहरू अगाडि सारेका छौँ र त्यो सँगसँगै हामी अहिले जुन ठाउँमा जस्तो ठाउँमा बसेर हामी काम गरिरहेका छौँ, काम गर्नका लागि कम्फर्टेबल यो ठाउँ छैन। हामी छाप्रोमा बसेर काम गरेका छौँ, दिनभरि यो तात्छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत टिनको छानामुनि बसेर काम गरिरहनु भएको छ, गर्मीले अत्यधिक तात्छ। अनि अरू केही शाखा केही चाहिँ अहिले हामीलाई नेपाल सरकारले निजामती कर्मचारीहरू चाहिँ तल समायोजन गर्ने पठाउने प्रक्रिया चाहिँ धमाधम भइरहेछ। कर्म साथीहरू आइरहनु भएको छ, उहाँहरूलाई बसेर यहाँनिर बसेर यो शाखा सम्हाल्नुहोस्, काम गर्नुहोस् भनेर काम गर्न दिने ठाउँ छैन। त्यसले गर्दा हामी यो ठाउँबाट अब इटहरीको स्थानीय सरकारको कामकाज गर्नलाई यो ठाउँ साँघुरो भयो। यहीँ बनाउँदाखेरि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ, बजारभित्रको ठाउँ भएकोले यसलाई कुनै चाहिँ आय आर्जनको काममा कुनै बिजनेस कम्प्लेक्सको हिसाबले यसलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने खालको सोच, यसलाई व्यापारिक हिसाबले हेर्नुपर्छ यो ठाउँलाई भनेर हामीले हाम्रो जुट विकास चोकदेखि मासतिर ट्याङ्ग्रा खोला के अरे जुट विकास चोकको अलिकति मासतिरपट्टि खानेपानी डिभिजन कार्यालयदेखि मासतिरपट्टि इटहरी उपमहानगरपालिकाको जग्गा छ। त्यो जग्गामा हामी हाम्रो कामकाज अगाडि बढाउनका लागि प्रशासनिक भवनको कार्य हामीले सुरुवात गरेका छौँ। त्यसको डिपिआर तयार भइसकेको छ, त्यो हामी तुरुन्तै त्यो काम हामी थाल्दैछौँ। र अर्को हामीले इटहरीमा बहुजातीय सङ्ग्रहालय हामी निर्माण गर्दैछौँ। त्यो निर्माणको चाहिँ डिपिआरको काम त्यो सुरु भएको छ। डिपिआर कस्तो बनायो भन्ने कुरा हामी 2-3 दिनभित्रमा डिपिआर बनाउने कन्सल्टेन्टसँग बसेर हामी चाहिँ त्यो छलफल गर्दैछौँ। त्यो काम सुरुवात भएको छ। त्यो चाहिँ अलग अलग जात जातिले अलग अलग आफ्नो आफ्नो भवन बनाउने, पैसा चाहियो भन्ने, अनि त्यसमा लगेर खर्च गर्ने, अनि त्यो चिज चाहिँ कहाँ के भयो भन्ने कुरा चाहिँ हेर्ने, अनुगमन गर्ने छैन। त्यसले खासै महत्त्व त्यो बनेको चिजले पनि खासै संरक्षण पनि नपाउने, महत्त्व पनि नपाउने, त्यसको भेल्यु पनि कम हुने कारणले एउटै चाहिँ कम्पाउन्डभित्र बहुजातीय सङ्ग्रहालय बनायो भने सबै जात जातिको चाहिँ कल्चरल कुराहरूदेखि लिएर ऐतिहासिक कुराहरू पनि त्यो समुदायले प्रयोग गर्ने पुराना चिजहरू पनि त्यहाँ संरक्षण गरेर राख्न सकिन्छ। त्यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर लान सकिन्छ भन्ने उद्देश्यले हामीले यो वर्षबाट बहुजातीय सङ्ग्रहालय निर्माण गर्दैछौँ। अहिले हामी त्यसको चाहिँ जग्गा फाइनल गर्ने प्रक्रियामा छौँ, जग्गा हामी खोजी गरिरहेछौँ, जग्गा फाइनल गर्ने प्रक्रियामा छौँ। अर्को हामीले घरेलु औद्योगिक ग्रामको योजना यो वर्षबाट अगाडि सारेका छौँ। घरेलु औद्योगिक ग्राम साना साना उद्यमीहरूले म सानो व्यवसाय गर्छु भनेर चाह्यो भने उसले चाहिँ बजारभित्र गर्न पाउँदैन, छिमेकीले चाहिँ सहमति दिँदैनन्, छिमेकीले सहमति नदिएपछि उसको उद्योग दर्ता हुँदैन। इच्छा भएर पनि व्यवसाय गर्छु भन्ने चाहना भएर पनि मान्छेले ठाउँ नपाएर खुम्चिएर बस्नु परेको छ। त्यसले गर्दा बजारभन्दा अलिकति बाहिर त्यहाँ सडक पुर्याउने काम हामीले गर्छौँ, जग्गा टुङ्ग्याउने काम हामीले गर्छौँ, त्यसलाई कम्पाउन्ड गर्ने काम हामीले गर्छौँ र बत्ती पुर्याउने काम हामीले गर्छौँ, खानेपानी पुर्याउने काम हामीले गर्छौँ। जसले जसले आफ्नो उद्योग खोल्नुहुन्छ त्यही कम्पाउन्डभित्र उहाँहरूले चाहिँ सानो 10 धुर 15 धुर एक कट्ठा आफ्नो जस्तो खालको उद्योग हुन्छ त्यति उहाँहरूले चाहिँ जग्गा लिजमा लिनुहुन्छ, आफ्नो निर्माण गर्नुहुन्छ र त्यहाँ उद्योग सञ्चालन गर्नुहुन्छ। त्यहाँ सेक्युरिटीको व्यवस्था हुन्छ उहाँहरूलाई पुरा एउटा कम्पाउन्डभित्र भइसकेपछि सबै खालका उद्योगहरू त्यहीँ भएपछि जाने किन्न जाने व्यवसायी व्यापारीहरूलाई पनि त्यो राम्रो हुन्छ। र त्यसले करिब चाहिँ हामीले अहिले निर्माण गर्न लागेको औद्योगिक ग्रामले यो सुरु हुँदाखेरि यो घरेलु औद्योगिक ग्राममा इटहरीका 500 मान्छेहरूले त्यहाँ रोजगारी पाउँछन्। त्यहाँ चाहिँ कम्तीमा चाहिँ 200-300 उद्योगहरू, साना उद्योगहरू खुल्ने गरेको हामीले चाहिँ त्यस्तो खालको ठाउँहरू जग्गाहरूको खोजी गरेर त्यो काम हामी अगाडि बढाउँदैछौँ। त्यसमा प्रदेश सरकारले पनि अलिकति पैसा हामीलाई दिने आश्वासन दिएको छ, सङ्घीय सरकारले पनि केही पैसा हाल्ने गरेको हामीलाई आश्वासन दिएको छ। अर्को हामीले इटहरीभित्र खुल्ला त्यस्तो ठाउँ चोकमा छैन। अहिले इटहरीमा कसैले केही गर्नु पर्यो भने चोकलाई जाम गरेर कन्सर्ट गर्ने, मञ्च बनाउने त्यो खालको चलन छ। हामी राजनीतिक दलहरूले पनि त्यही गरेर हामी आयौँ। अब इटहरी चोक चाहिँ क्लियर गर्नुपर्छ, ट्राफिक व्यवस्थापन गर्नुपर्छ हामी भन्छौँ। हामीले कार्यक्रम गर्दा चाहिँ हामीले चोकमै स्टेज बनाएपछि त्यो चाहिँ अलि राम्रो भएको छैन। त्यसले गर्दा कुनै खुल्ला मैदान चाहिन्छ भन्ने खालको सोच पनि राखेर हामी अहिले इटहरी जनता पार्क भनेर एउटा ठाउँलाई हामीले पार्कको रूपमा प्रस्ताव गरेका छौँ। त्यो हामी यो वर्षबाट निर्माण गर्दैछौँ। र त्यो पार्क चाहिँ दुई खालको, एउटा ओपन पार्क बाहिर हुन्छ, भित्रपट्टि चाहिँ टिकट काटेर प्रवेश गर्ने र हेर्ने अलिकति त्यो चाहिँ राम्रो खालको डिजाइन गरेर हेर्न जाने, घुम्न जाने, मर्निङ वाक गर्न जाने, के गर्ने एउटा खुल्ला पार्कको रूपमा बाहिरबाट आउने मान्छेहरूले कहाँ जाने इटहरी भन्दा गोर्खा डिपार्टमेन्ट र तालतलैया भन्दा अरू ठाउँ छैन। त्यसले गर्दा पार्क भन्ने कहाँ भेट्ने भन्दा होइन त्यहाँ जनता पार्कमा भेटाउन भन्ने खालको एउटा चाहिँ अत्यन्तै अत्याधुनिक खालको पार्क निर्माण गरेर त्यसलाई दुई पार्टमा, एउटा भित्रपट्टि चाहिँ टिकट काटेर प्रवेश गरेर हेर्ने पार्क हुन्छ, बाहिरपट्टि चाहिँ खुल्ला पार्क हुन्छ। त्यहाँ चाहिँ केही सानो सभा कार्यक्रमहरू गर्नुपर्नेले एउटा स्टेज बनाएर राखिदिने अलरेडी, त्यहाँ कार्यक्रम गर्नु पर्यो भने कार्यक्रम गर्ने, कन्सर्ट गर्ने, आमसभा गर्ने, केही कार्यक्रमहरू गर्ने ठाउँ एउटा खुल्ला चाहिँ ठाउँको रूपमा विकास गर्नुपर्छ। अब बजारमा त्यस्तो चाहिन्छ भनेर हामीले त्यो गरिरहेछौँ।
जस्तो धेरैवटा कार्यक्रम देखियो यहाँ हेर्दाखेरि होइन, तर इटहरी महानगरपालिकाले हिजो पनि सुरु गरेका कार्यक्रमहरूको निरन्तरतासँगै त्यो कार्यक्रम सुरु भएपछि निकै विरोध पनि आउने गर्छ। नगरपालिकाको कार्यशैलीलाई इटहरीवासीले विरोध पनि गर्ने गर्छन्। विगतमा थालिएका कामहरूको निरन्तरता नभएको गुनासो पनि आउँछ। अब यसमा पनि त्यस्तै समस्या पाउने हो कि?
होइन, त्यस्तो समस्या आउँदैन, त्यस्तो समस्या आउँदैन। अब कतिपय त काम गर्दै जाँदा कमजोरी पनि हुन सक्छ, विरोध आउँछ, त्यो स्वाभाविक पनि हो। कतिपय विरोधहरू चाहिँ सकारात्मक हुन्छन्, त्यसलाई ग्रहण गरेर पनि हामीले चाहिँ त्यसलाई कामलाई सच्याएर अगाडि बढ्न सक्छौँ। कतिपय विरोधहरू चाहिँ नेगेटिभ हुन्छन्, अब त्यसलाई नेगेटिभ कुराहरूलाई लिएर हामीले चाहिँ सधैँभरि बस्यौँ भने केही गर्न पनि सकिन्न भन्ने लाग्छ।
तर जस्तो पहिले सुरुमा गल्ती तरिकाले काम गर्ने, पछि फेरि त्यसलाई सच्याउने खालको, अनि विरोध भइसके पछाडि अनि सच्याउने, त्यो चाहिँ हाम्रो कार्यशैलीमा पर्याप्त जानकारी नभएर हो अथवा हाम्रो काम गर्दा गर्दै त्यो शैली त्यस्तो भएर हो? किन त्यो त्यस्तो हुन्छ त्यो चाहिँ?
होइन, त्यस्तो हिजो अब के भयो थाहा छैन, तर हामी आइकन हामीले त्यस्तो भएको छ जस्तो मलाई लाग्दैन। कतिपय भित्रका कुरामा, प्रशासनिक कुरामा हामीले थाहा नपाएर, हामीलाई जानकारी नभएर हाम्रो टेबलसम्म नआइपुगेर भयो होला। हामीले निर्णय गर्नुपर्ने ठाउँको तहमा नभएर कर्मचारीको तहबाटै गर्ने कुरामा भयो होला, त्यो पाटोलाई हामी स्वीकार्छौँ। तर हामीले गरेको निर्णयहरूमा त्यस्तो खालको चाहिँ निर्णय भएको छैन अहिलेसम्म। अब अर्को मैले भन्दै थिएँ, अर्को नमुना रात्रि बजार हामी इटहरीको एउटा पाटमा कुनै ठाउँमा चाहिँ एउटा एरिया तोकेर त्यहाँ सुरक्षाको व्यवस्था गरेर त्यहाँ चाहिँ बजार बेलुकाको बजार लगाउने, त्यहाँ सोलर लाइट हुन्छ, त्यहाँ सडक बाटो हुन्छ, त्यो एउटा बजार एरियालाई एकदमै राम्रो, बाहिरबाट आउने मान्छेहरूले बेलुका आउँदा 7 बजे इटहरी बजार बन्द हुन्छ, सानो सामान किन्नु पर्यो, इटहरीको केही किनेर लानु पर्यो भनेर पैसा बोकेर आएको मान्छे, घर परिवारलाई केही चाहिँ लगिदिन्छु भनेर सम्झेर आएको मान्छे इटहरीमा पैसा खर्च गर्ने ठाउँ नपाइकन फर्केर पैसा बोकेर जान्छ भने रात्रि बजार लगायौँ भने बेलुका यसो निस्किँदा घुम्ने ठाउँ पनि हुन्छ, केही सपिङ गर्ने ठाउँ पनि हुन्छ, दिउँसो नभ्याउनेले पनि त्यहाँ गएर केही सामानहरू खरिद गर्छ। त्यस्तै एउटा नमुना रात्रि बजार हामी इटहरीमा बनाउँदैछौँ र सम्भवतः यो चाहिँ नेपालमै नमुनाको रूपमा हामीले अगाडि सारेको पहिलो हो नमुना रात्रि बजार भन्ने मलाई लाग्छ। अर्को तालतलैयाको बृहत्तर विकास, हामीले चाहिँ तालतलैयाको बृहत्तर विकास हामी गर्दैछौँ। यो वर्ष हामीले त्यसलाई 50 लाख रुपियाँ विनियोजन गरेका छौँ र अघिल्लै वर्षबाट हामीले त्यसको डिपिआरको काम पनि सुरु गरेका छौँ। तालतलैयालाई अब नयाँ ढङ्गले लानुपर्छ। तालतलैया चाहिँ इटहरीको पहिचान हो, इटहरीको गहना हो र त्यसलाई अलिकति हामीले ध्यान दिनुपर्छ भन्ने हिसाबले त्यो गर्दैछौँ। र त्यो सँगसँगै जोडिएको अर्को कुरा, हामीलाई अलिकति जनताले आलोचना पनि गरेको, हामी काम गर्दैथ्यौँ, परिणाम नआइकन र त्यो एउटा प्रक्रिया अगाडि एउटा चरणबाट अगाडि नबढिकन हामीले बोल्न पनि नमिल्ने भएकोले हामी चुप लागेर बस्यौँ।
जस्तो
जो डिबिएम स्कुलसँग जोडिएको जग्गामा मेयरले हात हाल्यो, मेयर गयो, त्यहाँ जग्गा नाप्यो, अनि मेयर चाहिँ ब्याक भयो, कतै चाहिँ त्यहाँका मान्छेहरूसँग पैसा खायो कि कहीँ कुनै हिसाबले चाहिँ मेयर चाहिँ चुक्यो कि भन्ने हिसाबले जनताले अत्यन्तै धेरै आलोचना गरेको विषय हो यो। र त्यो हामीले केही पनि गरेको छैन। मेयर साहब कुनै कुरामा पनि त्यो कुरामा चुक्नु भएको छैन। मेयर साहबको मिसन अहिले अगाडि बढिरहेछ। मेयर साहबको मिसन हामी सबै जनप्रतिनिधिको इटहरी उपमहानगरपालिकाको मिसन हो। त्यसले गर्दा हामीले त्यो जग्गालाई एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण गर्ने गरी हामीले प्रक्रिया अगाडि बढाएका थियौँ। अहिले त्यसको डिपिआरको काम पुरा भएर हामीसँग डिपिआर प्राप्त भयो। 50 करोड लगभग लाग्ने गरीको डिपिआर हामीले बनाइसकेका छौँ र त्यहाँ हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण गर्दैछौँ। यी चाहिँ भए इटहरी गौरवका योजनाहरू अहिले हामीले अगाडि सारेका। अब अरू नियमित सडक बाटो बनाउने कुरा, विस्तार गर्ने कुरा, कालोपत्रे गर्ने कुरा, ड्रेन बनाउने कुरा, ब्लक लगाउने कुरा, ग्राभेल गर्ने कुरा, ती कुराहरू नियमित छन्, ती हामी गरिरहेछौँ।
ती नियमित त छँदैछन्,
र अहिले सँगसँगै आजैबाट हामीले निर्णय गरेका छौँ। अस्ति पनि हामीले एउटा छलफल गरेका थियौँ, इटहरीको बजार क्षेत्रलाई 82.5 क्लियर गर्नुपर्छ, फुटपाथलाई क्लियर गर्नुपर्छ। त्यसले ट्राफिक व्यवस्थापन र इटहरीको सुन्दरतालाई चाहिँ एकदमै बिगारेको छ, त्यो क्लियर गर्नुपर्छ भनेर हामी चाहिँ अहिले पनि एउटा मिटिङ बस्यौँ। हामी सबै पक्षहरू, नागरिक समाजदेखि लिएर प्रहरी, ट्राफिक, नगरपालिका हामी बसेर एउटा निर्णय गऱ्यौँ। र अस्ति पनि हामीले चाहिँ एउटा छलफलबाट एउटा कार्यदल बनाएका थियौँ। त्यो कार्यदलले सिटी सफारी कहाँ गर्ने, सानो गाडी कहाँ गर्ने, अरू व्यवस्थापन कहाँ गर्ने भन्ने सबै डिटेल्सको एकदमै महत्त्वपूर्ण प्रतिवेदन तयार गरेको छ। हामी अबको कार्यपालिका बैठकबाट त्यो प्रतिवेदन उप चाहिँ गर्नुपर्ने नीतिगत निर्णयहरू हामी गर्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ। भोलिदेखि नै हामी भोलिदेखि 7 दिनको भित्रमा फुटपाथमा राखिएका 82.5 भित्र राखिएका सबै चिज क्लियर गर्नका लागि हामी सार्वजनिक सूचना गर्छौँ, माइकिङ गर्छौँ, पत्र पत्रिकामा दिन्छौँ, त्यो सूचना गर्छौँ र त्यसै 8औं दिनदेखि हामी एक्सनमा जान्छौँ र इटहरीको बजार क्लियर गर्ने गरी हामीले त्यो कार्ययोजना बनाएका छौँ।
त्यो सूचना त्यो हटाउने चाहिँ विकल्पसहित हुन्छ कि के हुन्छ त्यो चाहिँ?
अब ठेलालाई कहाँ राख्ने भन्ने कुरा हामी अहिले दिन नसकौँला, होइन?
जस्तो अघि मैले भनेको कुरा यहाँ फेरि पनि दोहोरिन सक्ने सम्भावना देखिन्छ। काम अगाडि बढाउने अनि फेरि त्यो विरोध गल्ती भइसकेपछि फेरि ब्याक सर्नुपर्ने अवस्था आउनुभन्दा अगाडि विकल्प त उनीहरूलाई जो सडक स्टेटमा व्यापार गर्छन् अथवा त्यसको त्यहाँनिर काम गर्छन् उनीहरूलाई विकल्पसहित हटाइन्छ कि त्यतिकै हटाइन्छ अहिले?
होइन, 82.5 होइन, सडक फुटपाथमा चाहिँ व्यापार गर्न, व्यापार व्यवसाय गर्न पाइन्न। अब त्यसलाई लगेर राख्छन् भने हटिया लाग्ने ठाउँमा पर लगेर राखेर त्यहाँ बेच्दाखेरि भयो। जहाँ चाहिँ हटियाको बजारको ठाउँ छ, सार्वजनिक ठाउँ बजारको लागि तोकिएको छ, त्यो ठाउँमा लगेर राखेर बेच्दाखेरि भयो। तर त्यसलाई छुट्टै फुटपाथका पसलहरूलाई, ठेलाहरूलाई, रिक्साहरूलाई यता गर भनेर रिक्साको हामी सिटी रिक्सा, सिटी सफारीको साना गाडीहरूको पार्किङको हामी व्यवस्थापन गर्छौँ। यो ठाउँ है पार्किङ भनेर हामी व्यवस्थापन गर्छौँ। बस पार्कलाई पनि हामी इटहरी बजार अलिकति वरपर सारेर अलिकति चोकैमा चाहिँ नजिक भयो कि भनेर त्यसलाई पनि थप व्यवस्थापन गर्न हामी खोजिरहेछौँ र गर्छौँ। र यो हामी ब्याक हट्दैनौँ र यो हाम्रो मात्रै निर्णय होइन, यो चाहिँ गृह मन्त्रालयले चाहिँ हामीलाई परिपत्र गरेर तुरुन्तै 15 दिनभित्रमा फुटपाथ सबै क्लियर गर्ने, ट्राफिक व्यवस्थापन गर्ने भन्ने खालको परिपत्र आइसकेपछि हामी निर्णयमा पुगेको।
जस्तो अर्को विषय अहिले इटहरी सहित अन्य सहरहरूमा पनि यो विषय निकै चर्चाको विषय हुने गरेको छ। छिमेकी नगरहरूले त्यो करको विषयलाई समायोजन पनि गरे। यो करको विषयमा एकदमै धेरै विरोध आउँछ। कर एकदमै धेरै बढ्यो, नागरिकले थेग्नै नसक्ने गरी कर बढाइएको छ भनेर भनिन्छ। किन यसरी कर बढाउनु पर्यो, अथवा नागरिक त्यो कर तिर्न सक्षम थिएर बढाइयो कि यो कसरी के भइरहेछ, यो विरोध किन भइरहेछ?
यो विरोध एक त कागले कान लग्यो अरे भन्दा कान नथामिकन काग चाहिँ कता छ भनेर दौडिने काम भइरहेछ। कर त्यस्तो धेरै अचाकली बढाएकै छैन र हिजो करको दायरामै आएका थिएनन्। अहिले पनि म दाबी गर्छु 60% व्यवसायीहरू करको दायरामा आएका छैनन्। करको दायरामा ल्याउने काम हामीले गर्यौं।
हो, जस्तो यही विषय
करको दायरामा आउनु पर्दाखेरि चाहिँ कर लगायो भनेर चाहिँ आत्तिएर गरेका हुन्।
जस्तो नगरवासीको पनि गुनासो यही हो, जस्तो करको दायरा बढाउनु पर्नेमा करको दर वृद्धि गरियो, करको दर वृद्धि गरेर किन यसरी चाहिँ एकमाथि अर्को गरी भार थेग्ने काम नगरपालिकाले थोपरेको भन्ने गुनासो छ, के भन्नुहुन्छ?
दर वृद्धि सामान्यतया बढेको छ, त्यत्रो धेरै बढेको छैन। अब टिका के अरे कैलालीमा एउटा अन्डाको 1 रुपियाँ लगायो भनेर इटहरीका जनप्रतिनिधिलाई गाली गर्ने काम भएको छ। यो इटहरी छुट्टै स्थानीय सरकार हो, विराटनगर छुट्टै सरकार हो, धरान छुट्टै सरकार हो, दुलारी छुट्टै सरकार, यिनीहरू छुट्टै सरकार हो भन्ने कुरा जनताले अहिले पनि बुझेको छैन। कैलालीले अन्डामा 1 रुपियाँ लगायो भन्ने बित्तिकै इटहरीले पनि लगाएको हुँदैन, इटहरीमा त्यो लागु हुँदैन भन्ने कुरा जनतालाई चाहिँ पहिले बुझाउनु पर्यो। त्यो तपाईँहरूको मिडियाको पनि काम हो, हाम्रो पनि काम हो। हामीले त्यो चिज बुझाउन सकेका छैनौँ र साना व्यवसायीहरूलाई हामीले करलाई छोएकै छैनौँ। ठुला व्यवसायीहरूलाई केहीलाई हामीले चाहिँ करमा सामान्यतया वृद्धि गरेका छौँ। सामान्यतया वृद्धि त्यो जहाँ पनि हुन्छ। करको दायरामा नआएकालाई करको दायरामा ल्याउने हामीले निर्णय गरेका छौँ। करको दायरामा अहिले जसले चाहिँ कर बढ्यो भनेर चाहिँ जसले जुन हङ्गामा गरिरहेछन् नि, सधैँ कर नियमित तिर्ने करदाताहरूले हङ्गामा गरिरहेका छैनन्। जसले कर व्यवसाय दर्तै गरेका छैनन् उनीहरू करको दायरामा आएकै थिएनन्। अब करको दायरामा आउनु पर्दाखेरि उनीहरूलाई रोइलो भएको छ र तिनीहरूले गरेका छन्। र यो चाहिँ हामीले जनतालाई मार पर्ने गरी, ढाड सेक्ने गरी, जनताले तिर्नै नसक्ने गरी, ऋणै गरेर कर तिर्नुपर्ने गरी त्यसरी हामीले कर लगाएको छैन। पहिलो कुरा इटहरीले लगाएको करलाई अध्ययन गर्न म समग्र चाहिँ इटहरीवासीहरूलाई अनुरोध गर्छु, आह्वान गर्छु, तपाईँहरू आउनुहोस्। त्यस्तो छैन, सामान्यतया लाग्छ।
जस्तो तपाईँले त्यसो भनिरहँदा अस्ति केही समय अगाडि, सायद 2 दिन अगाडि हुनुपर्छ, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू आएर तपाईँहरूलाई ज्ञापन पत्र बुझाउनु भयो, करको दर बढ्यो, तपाईँहरूले यो विषयलाई समायोजन गरिदिनु पर्यो भनेर ज्ञापन पत्र बुझाउनु भएको छ।
अब
त्यो दरै नबढेको थियो, गुनासै थिएन भने त व्यवसायीहरू ज्ञापन पत्र बुझाउनसम्म त आउँदैन थियो होला।
त्यसमा केही केही कुराहरू टेक्निकल मिस्टेक भएको छ। त्यो हामीले बढाए भन्दा पनि टेक्निकल मिस्टेक भएको छ। कस्तो टेक्निकल मिस्टेक छ भने हामीले 20 लाखसम्मको व्यवसायीलाई 2000 कर भनेर लगायौँ भने 30 लाखको कारोबार गर्नेलाई चाहिँ 2000बाट बढ्दाखेरि त 2500 हुन्छ, 3000 हुन्छ नि, 25,000 भएको छ। त्यो भएको के हो भने एउटा पछाडि चाहिँ कम्प्युटर टाइप गर्दाखेरि एउटा पछाडि शून्य थपियो, टेक्निकल मिस्टेक भयो। त्यो हामी सच्याउँछौँ, हामीले भनिसकेका छौँ। यो खालको टेक्निकल मिस्टेक उहाँहरूले पनि भेट्नुभयो आउँदाखेरि, त्यो सच्याउनका लागि खास गरी उहाँहरूको आग्रह हो। अर्को कस्तो भएको छ भने 20 लाखसम्मको व्यवसायीलाई हामीले 2000 कर लिन्छौँ भने अब 30 लाखको व्यवसायी हुने बित्तिकै त्यो कर चाहिँ 6000 भयो भने 10 लाखको ग्यापमा चाहिँ बढी भयो। त्यसले गर्दा यो ग्याप चाहिँ 40 लाख पार्नुपर्छ, 30 लाखको लागि 40 लाख पार्नुपर्छ, ताकि 20 लाखसम्ममा जति लाग्छ 40 लाख पार्दाखेरि अर्को 20 लाखको ग्याप हुन्छ। यो ग्याप कर भन्दा पनि ग्याप चाहिँ मिलाउनुपर्छ भन्ने उहाँहरूको हामीलाई सुझाव हो। हामीले एकदम त्यो सुझाव उपयुक्त छ, हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेका छौँ। त्यो कर घटाउने कुरा होइन, हामीले गरेकै निर्णयलाई चाहिँ थोरै व्यवस्थापन गर्ने कुरा मात्रै हो। अर्को के छ भने मानिलिउँ हामीले 50 लाखसम्मको व्यवसायीलाई त्यसलाई चाहिँ 25 लाख कर, 25,000 कर भन्यौँ भने अब 50 लाख 500 हुने बित्तिकै अनि 1 करोडसम्मकोलाई हामीले 40 लाख भनेका छौँ भने उसको 50 लाख 50,000 हुने बित्तिकै त उसले त 1 करोडसम्मको तिर्न पर्यो। त्यसले गर्दा त्यहाँ चाहिँ 60 लाख 70 लाखसम्मको अर्को एउटा चाहिँ ग्याप राखिदिनुपर्छ।
ताकि हामीलाई चाहिँ मार पर्दैन भन्ने उहाँहरूको सुझाव हो। कर बढेको कुराको सुझाव भन्दा पनि यो व्यवस्थापन पक्षको सुधार हो। यो कुरालाई हामी व्यवस्थापन गर्छौँ भनेका छौँ। त्यसले हामीले एक अनुमान गरेको करमा ठुलो तात्विक भिन्नता पनि हुँदैन, हामीले करलाई घटाउन पनि पर्दैन। नगरसभाले गरेको निर्णय, करको निर्णय हामीले कार्यपालिकाले घटाउन पनि सक्दैनौँ, त्यो घट्ता पनि घट्दैन। टेक्निकल मिस्टेक भएको कुरालाई हामीले सच्याउन सक्छौँ, त्यो हामीले सच्याउँछौँ भनेका छौँ। अर्को
जस्तो धेरै नगरपालिकाबाट सेवा लिने कतिपय विषयमा सिफारिसजन्य विषयहरूमा लगाइएको करको दर बढेको र त्यो दर चाहिँ समायोजन गर्नुपर्छ भन्ने गुनासो पनि छ। अब विराटनगर महानगरपालिकाले त्यो घटाएको पनि छ। अब इटहरीले चाहिँ कहिले घटाउँछ भनेर आम इटहरीवासीको त्यो अपेक्षा छ। अब इटहरीले पनि घटाउने हो कि भन्ने, घटाउँछ घटाउँदैन, समायोजन हुन्छ कि हुँदैन?
इटहरीले पहिलो कुरा इटहरीले जनतालाई भार थेक्न नसक्ने गरी कर लगाएको छैन। इटहरीले अहिले घटाउने खालको कुरा सोचेको छैन। इटहरीले कार्यपालिकाले घटाउन सक्दैन, नगरसभामा जानुपर्छ। यदि त्यस्तो चाहिँ भएको रहेछ भने हामी हेर्छौँ। हामीसँग नयाँ कतिपय चिजहरू आउँदैछ। सहकारी 165वटा सहकारी इटहरीमा छ, 10वटा सहकारी चाहिँ करको दर्ता भएको रहेछ अहिलेसम्म। हामीले सबै सहकारीलाई करको दायरामा ल्याउने कानुन बनायौँ। कानुन बनाइसकेपछि उहाँहरूलाई चाहिँ अलिभरि चाहिँ टाउको दुखाइ भएको छ। अनि अब आउनु पर्दाखेरि उहाँहरूले एउटा सहकारीले अधिकतम 22 लाखसम्म सरकारलाई आयकर तिरेको मैले पत्ता लगाएको छु। अब इटहरी उपमहानगरपालिकाले 5,000 देखि 30,000 सम्म कर लगाउँदाखेरि उहाँहरूलाई त्यो चाहिँ टाउको दुखाइको विषय भएको भनेको के हो भने स्थानीय सरकारलाई उहाँहरूले सरकारको रूपमा स्वीकार्नु भएको छैन। उहाँहरूले यहाँ तिरेको कर चाहिँ उहाँ माथि तिर्ने आयकरमा चाहिँ माइनस हुन्छ। त्यो कुरा उहाँहरूलाई बुझाउन सकिएको छैन, उहाँहरूले बुझ्नु भएको छैन। अनि हिजो 10वटा भन्दा कम 7वटा 8वटा सहकारीहरू मात्रै आउँदाखेरि बाहिर भएकाले चाहिँ दर्ता भएका दिनदेखि आजको मितिसम्म चाहिँ कति चाहिँ कर चाहिँ छली भयो त? त्यो कुरा हामीले खोज्यौँ भने दर्ता भएको दिनदेखिको लिनुपर्छ हामीले भन्यौँ भने उहाँहरूलाई नोक्सानी होला। हामीले त अहिले दर्ता हुन आऊ यो वर्षकोतिर हामीले भनेका छौँ। अर्को हामीले करसँगै जोडिएको कुरा, हिजो बहाल कर 10% नेपाल सरकारले लिन्थ्यो, स्थानीयले 2% लिन्थ्यो। त्यो अहिले सबै स्थानीयमा आयो, आएपछि त्यो 12% भयो। तर हामीले जनतालाई सहुलियत होस् भन्नका लागि र धेरैभन्दा धेरै जनतालाई करको दायरामा ल्याउनका लागि त्यसलाई घटाएर हामीले 8% बनाएका छौँ। घटेको कुरा, यसलाई व्यवस्थापन गरेको कुरा धरानमा 12% नै छ, विराटनगरमा 12% नै छ।
जस्तो म बहाल करमा आउँदै थिएँ। इटहरीलाई हेर्ने हो भने बाहिरका मान्छेहरूको हेर्ने दृष्टिकोण कस्तो छ भने इटहरी भनेको चाहिँ भाडा उठाएर खाने सहर हो भन्ने खालको कुरा पनि सुनिन्छ। इटहरीमा ठुल्ठुला व्यापारी कम्प्लेक्सदेखि लिएर आवासीय भवनहरूमा पनि भाडा लगाएर भाडा उठाएर जीवनयापन गरेको पनि तपाईँ हामीले देखेका छौँ। तर ती सबैले कर तिरेको, बहाल कर तिरेको पाइँदैन। बाहिरबाट हेर्दाखेरि इटहरीको पहिचान नै बदलिने गरी इटहरी चाहिँ भाडा उठाएर खाने सहर हो भन्ने खालको सुनिन्छ। तपाईँहरू यो बहाल कर सङ्कलनमा चाहिँ अब कसरी लाग्नुहुन्छ? यो जुन बढ्दै गएको दुरुपयोग कसरी हटाउनुहुन्छ?
हामीले एउटा हामी हटाउँछौँ। हामीले बहाल कर सम्बन्धी एउटा चाहिँ परियोजना नै हामी तयार गर्दैछौँ। अहिले हामीले सर्वे गर्छौँ, कसको घर कति कोठामा लगाएको छ, कति भाडामा, कति कोठा भाडामा लगाएको छ, कति भाडामा लगाएको छ, घरबेटी र भाडामा बस्ने सहितको चाहिँ हामी चाहिँ गएर सर्वे गरेर इन्ट्री गर्छौँ ल्याएर हाम्रो वडा कार्यालयमा। त्यसपछि उहाँहरूको बहाल कर नियमित आउने गरीको चाहिँ हामी एउटा सिस्टम निर्माण गर्छौँ। उहाँले बहाल कर नतिरिकन अरू खालको सिफारिस हामीसँग लिन आउने कुरालाई त्यो सिफारिस उहाँले पाउनुहुन्न, त्यो कुरा हामी नियन्त्रण गर्छौँ र त्यसको एउटा हामी छुट्टै परियोजना नै निर्माण गर्दैछौँ। र अर्को चाहिँ बहालमा बस्नेहरूको हामीलाई एक खालको प्रेसर छ। बहालमा यो वर्ष चाहिँ 5,000 सटरको भनेर दिने, अनि अर्को वर्ष चाहिँ 10,000 भन्ने, 10,000 तिर्दैनस् भन्ने, छोड भन्ने, त्यो खालको चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ अत्यन्तै ठुलो मार पारेको छ घरबेटीहरूले भन्ने उहाँहरूको चाहिँ हामीसँग एक खालको प्रेसर छ।
त्यो सँगै अर्को कुरा पनि म थपिहाल्छु।
त्यसलाई हामी अब जुन बहाल करको सम्झौता, जो बहालमा बस्नुहुन्छ बहाल करको सम्झौता चाहिँ हामीसँग वडा कार्यालयमा आएर घर बहाल गर्ने घरबेटीले र भाडामा बस्नेले दुवैले आएर वडा कार्यालयमा आएर उहाँहरूले गरेको सम्झौता चाहिँ प्रमाणीकरण गर्नुपर्छ। त्यो भयो भने अनि 3 वर्षलाई गरेको छ भने 1 वर्षमा उहाँले बढाउन पाउनुहुन्न। त्यो सिस्टमबाट हामी यसलाई चाहिँ सिस्टममा ल्याउन खोजिरहेछौँ।
जस्तो तपाईँले भाडाको कुरा गर्दै गर्दा र सम्झौताको कुरा गर्दै गर्दाखेरि बजारमा केसम्म भेटिन्छ भने कुनै बुझाउने हिजो कर कार्यालयमा बुझाउँदाखेरिको सम्झौता एक खालको बनाउने, तर व्यवहारिक हिसाबले आफूले बहाल लिने अन्डरस्ट्यान्डिङ अर्कै हुने। त्यतिखेर त्यहाँ बुझाउने बेला चाहिँ कम दाम मूल्य राखेर बहालको त्यो सम्झौता बनाउने, तर व्यवहारिक हिसाबले आफूले तिर्ने चाहिँ बढी हुने, यो खालको समस्या पनि इटहरीमा एकदमै धेरै व्याप्त छ। अहिले कसरी
होइन, यो पनि आउँदो रहेछ कुनै न कुनै हिसाबले। कसरी आउँदो रहेछ भने भाडा तिरेन, भाडामा बसेकोले भाडा तिरेन, मेरो भाडा तिरेन भनेर उहाँहरू न्यायिक समितिमा आउनुहुन्छ। कतिमा लगाउनु भएको थियो त भन्दा कर तिर्नका लागि छल्नका लागि बनाएको सम्झौता होइन, उहाँले साँच्चै जति लिनुहुन्छ त्यतिका लागि गरेको सम्झौता पत्र ल्याएर पेश गर्नुहुन्छ। त्यो एरियाको त्यति रहेछ भन्ने दरहरू त हामी थाहा पाइहाल्छौँ। अर्को मेरो चाहिँ यति तिर्दै थिएँ, यतिका 3 वर्षका लागि सम्झौता गरेको, एक वर्ष नपुगी मेरो भाडा बढाउनु भयो भन्नुहुन्छ। बहालवाला पनि सम्झौता फोटोकपी गरेर यहाँ न्यायिक समितिमा आउनुहुन्छ। हामीलाई पर्याप्त चाहिँ यो एरियाको सटरहरू यतिमा भाडामा लगाएको छ भन्ने खालको चाहिँ हामीले त्यो थाहा पाउने आधारहरू अहिले हामीसँग छ। त्यसका अलावा हामी चाहिँ अनुगमन पनि गर्छौँ। म आफै पनि जान्छु कतिपय ठाउँमा, मैले जाने सोच बनाएको छु। अहिले हामीले बजार अनुगमन सम्बन्धी चाहिँ ऐन हामीले निर्माण गरेका छौँ। त्यो काम हामीले पास गर्न बाँकी छ, अन्तिम चरणमा छ। त्यो पास गरिसकेपछि त्यो नियमावली भनेर बनाएका छौँ, कार्यपालिकाबाटै हामी पास गर्छौँ। त्यो पास गरिसकेपछि एक हप्ता पछाडिदेखि मैले आफैले बजार छापा मार्छु। अहिले ऐन नभएको कारणले म बजार छिरेको छैन। गइसकेपछि काहीँ समस्या भेट्यो भने त त्यसलाई कारवाही गर्नुपर्छ, मैले कुन ऐनलाई टेकेर कारवाही गर्ने? त्यसले गर्दा हामी त्यो ऐनको एकदम अन्तिम चरणमा छौँ। यो एक महिनाभित्रमा हामी त्यसलाई पास गरेर हामीले बजार सबै खालको खाद्य अखाद्य पदार्थदेखि लिएर गुणस्तरीय सामग्रीहरू खुवाइरहेछन्, बिक्री वितरण गरिरहेका छैनन्देखि लिएर घर बहाल सम्बन्धी जम्मै कुरामा हामी अनुगमन गर्नलाई बजारमा जान्छौँ।
जस्तो अहिले देखिएको बजारमा करको वृद्धिको विषयमा जुन खालको गुनासो आइरहेको छ, तपाईँहरू त्यो गुनासोलाई लिएर एकचोटि त्यो विषयलाई हेरेर त्यो सही छ भने ठिक छ, कसरी बुझाउने जनतालाई, अथवा छैन भने समायोजन त्यसरी चाहिँ अगाडि जानुहुन्छ कि जानुहुन्न?
अब यस्तो छ, कतिपय चाहिँ कस्तो भयो भने हामीले ऐन निर्माण गर्न बाँकी छ कतिपय विषयको। कसैले व्यवसाय दर्ता भनेर व्यवसाय दर्ता गर्यो, हेर्नुहोस् अहिले एउटा यो भवन निर्माण गर्ने व्यवसायीहरूलाई अलिकति नोक्सानी परेको हामीले अनुभूति गरेका छौँ। उहाँहरूले व्यवसाय दर्ता गर्नुभएको छ, तर उहाँहरू भवन निर्माण गर्ने ठेकदार हो। स्थानीय भवन निर्माण ठेकदारहरूका लागि छुट्टै ऐन बनाएर त्यसको व्यवस्था हामीले गर्न सकेका छैनौँ, त्यो हामीले बनाउनुपर्छ। अब उहाँहरूले व्यवसाय दर्ता गरिसकेपछि त उहाँहरू के देखिनुहुन्छ त कानुनको दृष्टिमा भन्दा व्यवसायी देखिनुहुन्छ। अनि यतिदेखि यतिसम्मको कारोबार गर्ने चाहिँ व्यवसायी भइसकेपछि त व्यवसाय कर उहाँहरूलाई लागू। त्यसले गर्दा हामीलाई मार्का पर्यो भन्दै हुनुहुन्छ उहाँहरूले, ठिकै छ, हामी अब यो वर्षभरिमा हामी ऐन बनाउँछौँ, अहिले तपाईँहरूलाई बढी भयो भने पनि तपाईँहरू जति लागेको छ त्यो तिर्नुहोस्, त्यस्तो बढी भएको छ भने हामी चाहिँ अर्को वर्ष त्यसलाई समायोजन गरौँला। र हामी यो बिचमा चाहिँ एक वर्षभरिमा उसले कतिवटा भवन निर्माण गर्छ त्यो उसको सम्झौतासहित सबै भवन निर्माण गर्ने व्यवसायीहरूलाई सूचीकृत गर्नलाई हामी आह्वान गर्दैछौँ सूचना निकालेर। उसले एक वर्षभरिमा कतिवटा घर बनायो भन्ने खालको चाहिँ उसले सम्झौता गरेका सम्झौता पत्र हामीलाई पेश गरिसकेपछि हामीले लगाएको बहाल चाहिँ न्यायोचित छ कि छैन हामी आफै छानबिन गर्छौँ। र यदि न्यायोचित छैन, कसैले दुईटा मात्रै घर बनाएर पनि उसले चाहिँ कर तिर्नु पर्यो भने त 10,000 7,000 तिर्नुपर्छ भने उसलाई नोक्सानी हुन्छ भने त्यसलाई हामी अर्को आर्थिक वर्षका लागि त्यस्ता चिजहरूलाई हामी समायोजन गरेर पनि लान्छौँ। हामी जनताको प्रतिनिधि हो, हामी जनतालाई चाहिँ मार पार्न, जनताको ढाड सेक्न, ढाड भाँच्न हामी आएको होइन। तर न्यायोचित हिसाबले कर लगाउनुपर्छ। करको दायरामै धेरै चिज आएको छैन। अहिले पनि भने 1300 चाहिँ होटल रेस्टुरेन्टहरू इटहरीमा छन्, 350 मात्रै अहिले व्यवसाय दर्ता भएका छन्। ती 350ले मात्रै व्यवसाय तिर्छन्।
अब यो
अनि त्यो चाहिँ 300 1000 त चाहिँ करको दायरामा आएकै छैनन् नि त। अब स्ट्रिक्टली तिनीहरूलाई करको दायरामा आउनु पर्दाखेरि उनीहरूलाई गाह्रो भएको। तर हामीले ती करको दायरामा आएका 350लाई कर बढाएका छैनौँ। बेकारको यो बाहिरको हल्लाले इटहरी पनि कर बढ्यो भन्ने कुरा मात्रै हो।
हामी लगभग अन्त्यतिर आइरहेछौँ। जस्तो यो हल्लालाई कसरी चिर्ने, अब कसरी जान्छ त नगरपालिका?
हामी अब विभिन्न खालका भेलाहरू गर्छौँ, छलफलहरू गर्छौँ, कार्यपालिका बैठक बस्छौँ र हामीले वार्ड वार्डमा भेला गर्नु पर्यो भने, मिडियाहरूसँग इन्ट्रेक्सन गर्नु पर्यो भने, करदाताहरूसँग पनि इन्ट्रेक्सन गर्नु पर्यो भने त्यो खालका कार्यक्रमहरू पनि बनाएर हाम्रो रियालिटी यो है, तपाईँहरू चाहिँ धेरै चाहिँ आतङ्कित नहुनुहोस् भनेर हामी त्यो विषयलाई जनतासँग जाने खालको कार्यक्रम बनाउँछौँ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ। नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ कार्यक्रम मार्फत?
नगरवासीलाई हामी चाहिँ जनताको प्रतिनिधि हो, तपाईँहरूले पठाएको प्रतिनिधि हो।
तपाईँहरूलाई हिजो हामीले चुनावमा जे बोलेका थियौँ अहिले पनि हामी त्यो कुरामा प्रतिबद्ध छौँ। यद्यपि तपाईँहरूसँग हामीले गरेका वाचा एकै वर्षमा दुवै वर्षमा पुरा गर्न सक्ने गरी हामीसँग त्यस्तो स्रोत साधन छैन। सीमित स्रोत साधनभित्र रहेर हामीले काम गरिरहेका छौँ। र बाहिर जुन हल्ला छ बजारमा जनप्रतिनिधिहरूले खाए सके लुटे आफ्नै लागि गरे भन्ने छ, त्यो होइन। म अहिले गएर हेर्दा एउटा वार्डमा हिजो 30 लाख बजेट जान्थ्यो भने आज 1.5 करोड बजेट गएको छ। यहाँ कर लागेर कर उठाएर गएको आएको पैसा पनि तिनै जनताको लागि हामीले चाहिँ विकास निर्माणको लागि फिर्ता गरेका छौँ, फिर्ता पठाएका छौँ। गाउँको विकास भएको छ। त्यसले गर्दा स्थानीय सरकार तपाईँहरूको नजिकको सरकार हो, गुनासो भए चाहिँ पोजिटिभ हिसाबले हामीसँग गुनासो राख्न आउनुहोस्। तर धेरै चाहिँ कर लाग्यो के भयो हामीलाई चाहिँ ढाड सेक्यो भन्ने खालको आतङ्कित अहिले हुन जरुरी छैन। तपाईँहरूका कुरा हामी सुन्छौँ र यद्यपि त्यस्तो कहीँ चाहिँ अति अव्यवहारिक भएको छ भने त्यसलाई हामी आगामी वर्षमा कसरी व्यवस्थापन गर्ने बसेर छलफल गरेर छोटो समय हाम्रो पनि एक वर्षको अनुभव र सिकाइलाई हामीले चाहिँ व्यावहारिक रूपमा व्यवस्थापन गर्न सकेका रहेनछौँ भने हामी आगामी वर्षबाट त्यसलाई व्यवस्थापन गर्छौँ र यो सन्देश यो मिडिया मार्फत सबै जनताहरूको बीचमा पुगोस्, म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, व्यस्त समयका बावजुद पनि आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, धन्यवाद।
हुन्छ, यो कुराकानीसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।